यति बेला सरकारले सुकुम्बासी बस्तीहरू उठाइराखेको छ हैन।
हो
अब तपाईहरुको पार्टीले पनि अथवा पार्टी अध्यक्ष पनि सबैतिर सुकुम्बासी भत्किएको सुकुम्बासी बस्तीहरू भिजिट गर्नुभयो, होल्डिङ सेन्टरमा पुग्नुभयो हैन, दर्ता गरेको ठाउँमा पुग्नुभयो, सबै कुरा हेर्नु भएको छ, विचार गर्नुभएको छ हैन।
हो हो
के छ तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, संसदीय पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ हैन। के छ तपाईँको विचार चाहिँ के छ यहाँ, यो सही हो या गलत हो हैन? सरकारले के गरिरहेछ, तपाईँलाई के लाग्छ?
होइन, यो अव्यवस्थित बस्तीलाई व्यवस्थापन गर्नु सही हो, तर यहाँ गलत के चाहिँ भयो भने पहिला व्यवस्थापन गरेर अनि असली सुकुम्बासी पहिचान गरेर होइन, उहाँहरूको लागि पहिला व्यवस्थापन गरिदिएर भत्काउँदा पनि त हुन्थ्यो होला। अनि किन हतार गरेर डाङडाङ र डुङडुङ भत्काइदिने? अब अहिले हामी अस्ति घुम्यौँ शिविरतिर, अब ठिक छ खानु बस्नु दिएको छ, अनि त्यो केटाकेटीले पढ्नु पऱ्यो कि परेन होला?
हो हो हो
अनि यसको त टोटल्ली हामी त विरोध गर्छौँ नि यस्तो खालको त।
होइन, जस्तै तपाईँको त्यो होल्डिङ सेन्टरमा पुग्दा पनि त तपाईँको गेट रहेछ, गेटमा अब ड्युटीमा प्रहरीहरू खटिँदा रहेछन् होइन, नगरपालिका प्रहरी, जनपद प्रहरी होइन, उहाँहरू हुनुहुन्थ्यो।
हो हो,
अनि अब हामी जाँदा त अब त्यो ढोका खोलिदिनु भयो, छिरियो होइन। तर अरू बेला नर्मल अवस्थामा त्यहाँका मान्छेहरू होल्डिङ सेन्टरमा बसेका जो सुकुम्बासी भनिएकाहरू भित्र हुनुहुन्छ, उहाँहरूलाई त निस्किनु पस्नु होइन, सोध्नुपर्ने होला, अनुमति लिनुपर्ने होला, काम देखाउनु पर्ने होला भनेपछि एक प्रकारको त त्यो त एउटा हिरासत जस्तो पो झन् झन् होइन।
त्यसै पऱ्यो नि, त्यस्तै नै हो त। पहिला नेपालमा शरणार्थीहरू भनिन्थ्यो नि त होइन, शरणार्थीहरू आउँदाखेरि त्यस्तै खालको व्यवहार देखाइएको थियो। अहिले त अब हाम्रै नेपाली दाजुभाइहरू हुन् होइन, अब भोट लिस्ट भएका मान्छेहरू छन्, अब उहाँहरूलाई लगेर एक ठाउँ आइसोलेट गरेर राख्नु भएको छ। अनि त्यहाँ सबैजना छिर्न पनि पाइँदैन होला सम्भवतः।
हो हो
हिजो अस्ति त अब माननीयज्यू नै गएको हुनाले हामी छिरियौँ होइन।
थियो, हो हो।
तपाईँहरूलाई अब पत्रकारहरूलाई एसिस छैन होला मेरो विचारमा।
अनि पत्रकार पनि है त्यो भन्दै थियो।
त्यसले गर्दाखेरि यो त एउटा निरङ्कुश जस्तो नै भएको छ।
हो
अब साथीहरूले यसो भनिरहँदा यो राम्रो काम हो भन्दै हुनुहुन्छ नि त कतिले, तर उहाँलाई म के भन्छु भने एकचोटि सुकुम्बासी भएर सोच्नुहोस्, तपाईँको घर कुनै पनि व्यवस्थापन नगरी डाङडुङ भत्काइदियो, तपाईँको बच्चा केटाकेटी स्कुल जाँदै थियो होइन, सबै उठाएर लगेर एक ठाउँ राखिदियो, बिहान बेलुका खानु दियो, बस्नु दियो, टोयलेट पानी यसो व्यवस्था गरिदियो, अनि आफै सोच्ने हो क्या यो कुरा होइन। तर कति मान्छेहरूले त त्यो फेसबुकतिर यसो हेर्छु, सामाजिक सञ्जालतिर होइन, एकदम राम्रो कार्य भनेछ नि त। तर एकचोटि सबैले सुकुम्बासी भएर हेरौँ त यो राम्रो हो कि होइन, आफू त्यही ठाउँमा बसौँ होइन।
हो हो
यो कुरा पनि यो हाम्रो सबैले बुझ्नुपर्ने कुरा छ क्या। अनि यो सुकुम्बासी भत्काएकोमा त अब हाम्रो त सुकुम्बासी बस्ती उठाएकोमा त हामी त विरोधै गरिरहेको छौँ, टोटल्ली विरोध छ, यसरी गर्नु हुँदैन थियो। उहाँहरू नेपाली हो, अनि नेपाली जनताको उहाँहरूको नैसर्गिक अधिकार हुन्छ, बाँच्ने अधिकार हुन्छ होइन। अनि यो के गरेको त तपाईँहरूले पनि देख्नुभएको छ त, यो हाम्रो सबै पत्र पत्रिकाले पनि निकाल्नु पऱ्यो कि यसको चुरो कुरो चाहिँ भित्रबाट
ए हो हो। तर सुकुम्बासीको नाममा तपाईँको विध्वंसै गर्यो, केही नसोचिकन भनेर पनि त अब तपाईँहरूको पार्टीले पनि भन्नुभएको छ, अरूबाट पनि आइराखेको छ। अहिले त पूर्व पश्चिम सबैतिर आन्दोलनको सुरुवात भएको छ होइन।
भएको छ। अहिले बिस्तारै बुझ्दै हुनुहुन्छ, सुरु सुरुमा त नि
त अहिले तपाईँहरूको अध्यक्षले पनि त आह्वान गर्नुभयो प्रतिकार गर्नुहोस् भनेर होइन, प्रतिकार गर्नु पर्थ्यो र?
हो, अहिले यस्तो भइसकेको छ। यो सुकुम्बासीको विरुद्धमा प्रतिकार गर्नु परिहाल्छ। जो सुकुम्बासीको घरसर भत्कायो यसरी अनव्यवस्थित तरिकाले होइन, यसको त प्रतिकार गर्नुपर्छ हामीले। उहाँहरूलाई हामीले जसरी हुन्छ उहाँहरूलाई भूमि दिलाउनु पर्यो, उहाँहरूको अधिकार दिलाउनु पर्यो होइन, उहाँहरूले बाँच्नु पाउनु पर्यो, त्यो सुकुम्बासीको छोराछोरीहरूले पढ्नु पाउनु पर्यो, यो त सबै हुनु पर्यो नि।
हो
त्यत्तिकै भत्काइदिएर लगेर डाङ्गै कुनामा राखेर त हुँदैन त।
हो हो
यसको त हामी टोटल्ली प्रतिकार नै गर्छौँ सरकार विरुद्ध हामी।
हो हो।
अनि हामी के पनि भन्दैछौँ भने हामी अब
भनेपछि तपाईँहरूको भनाइ चाहिँ सुकुम्बासीलाई हटाउनु हुँदैन, सुकुम्बासी भत्काउनै हुँदैन भन्ने चाहिँ होइन।
होइन, त्यो होइन, हामी त्यहाँ छैनौँ, सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो। ठिक छ, खोलाहरू खाली गर्नु ठिक छ होइन, मापदण्ड नभएको ठाउँमा बस्यो इधर उधर त ठिक छ, तर उहाँहरूलाई पहिला सार्नु त पऱ्यो नि त, नेपाली नै होला त। हिजो अस्ति भोट माग्नु त साथीहरू त्यहीँ पुगिरहेको देखेको थिएँ।
अब जस्तै नि एउटा जस्तै खोला किनार भनिएको छ होइन, खोलाले चाहिँ प्राकृतिक विपत्ति आइलाग्छ, खोला छेउमा घर बन्द बस्दाखेरि खतरा हुन्छ भनिएको छ। तर खोला किनारमा कोही कोही नम्बरी भनिएको छ र ती नम्बरीहरूलाई जोगाइएको छ क्या होइन, त्यो दर्तावाला अथवा के के भनिएको छ।
हो हो
अब दर्ता त्यो सँगैको दर्ता हुँदा त्यो वरिपरि किन दर्ता भएन भन्ने एउटा प्रश्न त होला नै होइन।
छ नि, त्यसै छ नि।
त्यो तपाईँको त्यहाँ हजारौँ किताहरू हुन्थे, हजारौँ किताबमध्ये एउटा मात्रै दर्ता हुनु, अरू चाहिँ सबै ऐलानी हुनु, सरकारी हुनु भन्ने त्यो कसरी हो? फेरि जस्तै प्रकृतिको विपत्ति भनिएको छ नि, अब प्रकृतिको विपत्ति आउँदाखेरि यो चाहिँ सुकुम्बासी, यो चाहिँ ऐलानी, यो चाहिँ नम्बरी जग्गा भनेर छुट्याउँदैन नि होइन।
हो त्यही त हो,
त्यहाँ तपाईँको सुकुम्बासीलाई अथवा सुकुम्बासी बस्तीमा समस्या पार्छ भने सँगै रहेको नम्बरी
नम्बरीलाई पनि त हान्छ,
जग्गालाई पनि, नम्बरी जग्गामा बनाएको घरलाई पनि हान्छ नि, त्यहाँ असर पुर्छ नि।
हानिहाल्छ नि त्यो त, त्यो असम्भव।
यदि सरकार साँच्चीकै जनताप्रति उत्तरदायी होइन, जनतालाई माया गर्ने, जनतालाई सम्मान गर्ने, जनता सुरक्षित राख्न चाहेको हो भने त्यो नम्बरी घरलाई पनि, नम्बरी जग्गाको मान्छेलाई पनि, धनीलाई पनि मुआब्जा दिएर अथवा क्षतिपूर्ति दिएर अर्को ठाउँ किन सार्दैन?
त्यही त, त्यो त सार्नु परिहाल्यो नि। यो त कस्तो भने टोटल्ली भनौँ न आफ्नो मान्छे जोगाउने, अरू नपर्ने मान्छे उडाउने हो क्या। अनि त्यस्तो घरहरू कति छन् कति। अब अस्ति एउटा हाम्रो इन्द्र चामलिङ होला होइन, उहाँको घर चाहिँ यता त्यता भत्काएर के अरे श्रम संस्कृति पार्टीको भनेर पनि लगाएको थियो।
हो हो
तर मैले त खै अहिलेसम्म त्यो उहाँ हाम्रो पार्टीमा आएर त्यस्तो मेम्बर पनि लिएको देखाएको छैन, साधारण सदस्य पनि लिनुभएको छैन।
हो हो, उहाँ शुभेच्छुक हो, हो हो होइन, पार्टीलाई मन पराउनु, मान्छे मन पराउनु होइन, शुभचिन्तक हुनु पाइन्छ नि त होइन।
शुभेच्छुक त हो, उहाँले फोटो खिच्नु त भयो, मलाई देखायो होइन, मन पराउनु पायो, तर मेम्बर लिनुभएकै छैन, मेम्बरै लिनुभएको छैन।
तपाईँको होइन पार्टीकै भए पनि बिग्रियो चाहिँ के होइन?
त्यही त होइन।
तपाईँको इन्द्र चामलिङले बकाइदा कागजपत्र देखाइरहनु भएको छ होइन, उहाँसँग धनी पूर्जा छ, महानगर काठमाडौँ महानगरपालिकामा घर बहाल कर तिरेको प्रमाण छ, अदालतको चाहिँ नि फैसलाको पूर्वपाठ छ, यो चाहिँ व्यक्तिगत जग्गा हो, नछुनु नचलाउनु भनेर उच्च अदालत पाटनले गरेको फैसला छ होइन, फैसलाको पूर्वपाठ छ होइन, तपाईँ नक्सा पास छ, उहाँले अर्कैबाट जग्गा किनेर घर बनाएको पूर्जा छ भने के अब के सुन्नु न,
छ छ त छ, छ त, पूर्जा छ त। त्यही त यहाँ चाहिँ के भनियो भने नि,
यहाँनिर मिनबहादुर गुरुङ, इन्द्र चामलिङहरू जस्तोमा के धनी हुनु नपाउने हो तपाईँको होइन?
समस्या त्यही त देखिएछ त।
के गुरुङजी अथवा मिनबहादुर गुरुङ, इन्द्र चामलिङहरूको अलिकति धेरै घर हुने बित्तिकै, अलिकति धेरै सम्पत्ति हुने बित्तिकै अवैध हुने होइन? के माफिया हुने होइन?
त्यही त समस्या यही हो, समस्या यही छ,
के यहाँ चामलिङ र गुरुङ चाहिँ तपाईँको धनी हुन नपाउने?
नपाउने त्यस्तै देखियो त। अनि के भयो,
अनि इन्द्र चामलिङले त कागज देखाइरहनु भएको छ, यदि त्यो कागज फर्जी हो भने सम्बन्धित कार्यालयले कसरी जारी गर्यो त्यो खोजेर सम्बन्धित जारी गर्ने कार्यालयका कर्मचारी या सम्बन्धित कार्यालयले पनि कारवाही गर्नु पर्यो नि त।
हो कारबाही गर्नु पर्यो। अनि यहाँ ट्याग पनि लाउनु भएन क्या। यहाँ ट्याग के छ भने आफ्नो कार्यकर्ताको घर परेर अर्को सामान उफ्रियो भन्यो नि त, त्यो रङ मेसेज त्यसरी फालिरहेछ कि। अनि यो यस्तो फटाइ खालको मेसेजहरू हान्छ।
हो
अनि मैले के भन्नु भने उहाँले यहाँ त्यस्तो मेम्बरसिप लिएको केही पनि होइन, तर उहाँ चाहिँ केमा पर्नु भएको छ भन्ने कुरा अब जनता के अरे सरकारले हेर्नु पर्यो। अनि उहाँको जस्तो घर त सयौँ घरहरू छ नि त त्यहाँ।
हो हो
यहाँ हाम्रो हात्तीवनतिरै कति 18-20 तले घरहरू छ, बाटै पुरै होइन, एउटा गाडी छिर्नु समस्या पर्छ।
हो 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 हो
यसले स्कुलले त्यस्तै मिचेको छ, हजारौँ छ नि त्यस्तो त। तर त्यसलाई चाहिँ हाइलाइट गरेर फेरि के हो, श्रम संस्कृति पार्टीको विरुद्धमा होइन, यस्तो यो हावा अफवाहहरू फैलिएको देख्दाखेरि मलाई अचम्म लाग्छ।
हो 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 होइन, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै कैयौँ माननीयहरूको त्यस्तै देखिरहेको छ त आज सुकुम्बासी बस्तीमा होइन, पूर्जा नभएको घर, नक्सा पास नभएको घर, के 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 भनेर थुप्रै आएको छ नि त होइन।
अनि आइरहेछ हो, दुनियाँ आएको छ, दुनियाँ आएको छ,
यदि त्यो झुटो हो भने त्यस्ता प्रचार गर्ने, त्यस्ता समाचार लेख्ने संस्थालाई होइन गर्नु पर्यो, होइन भने त तपाईँको होइन आफ्नो सांसदलाई पनि त सर्वसाधारण जतिकै नियम कानुन लगाउनु पर्यो होला नि त।
कारबाही गर्नुपर्छ हो, लगाउनु पर्यो त। आफ्नै सांसदहरू अहिले नि जग्गामै बसेको छ भन्ने आइरहेछ होइन। अनि यो आफ्नोलाई चाहिँ छैन, अनि अरूलाई चाहिँ ठोक्ने होइन। अनि यतिखेर अब यो फेरि बर्खा लागेको बेलामा ठोकी पठाएर होइन, बिजोग छ त।
बिजोग अब अहिले दिनदिनै झरी आइराखेको छ।
ए झरी आइरहेछ त्यहाँ। हिजो अस्ति हामी स्थलगत निरीक्षणमा जाँदाखेरि थुप्रै मान्छे पाल टाकेर बसेको पनि भेट्यो।
हो, त्यही स्तरमा पाल्टा बसिरहेको रहेछन्।
सबै मान्छे त लगेको रहेछ, अनि सबै मान्छेलाई लगिसकेको रहेनछ।
हो
के हो यो अचम्म छ त। कोही मान्छे पुलमुनि बसिरहेको रहेछ। हिजो पनि हाम्रो साथीहरूले यसो केही सहयोगहरू गर्यो, चामलहरू यसो बाँटियो होइन, तेल सेल पुलमुनि।
ए पुलमुनि
अनि के चाहिँ गर्नु खोजेको यो सरकारले? यसलाई त अनि मजाले व्यवस्थापन गरेर ठ्याक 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 सार्दा भइहाल्थ्यो त होइन। के को हतार छ र त्यति साह्रो?
हतारै के थियो र? आखिर जग्गा सरकारी हो भने जनता पनि सरकारी नै हो, सरकारकै हो जनता पनि होइन।
सरकारी नै हो त। अब यो पनि बुझ्नु पर्यो कि रासपाले भोट माग्दाखेरि होइन उहाँहरूको एजेन्डा के के थियो त? उहाँहरूको एजेन्डा त एक नम्बरमै सुकुम्बासी बस्ती डडाङ डुडुङ पार्छु भने जतिकै आयो त यहाँ त होइन। कि के हो, त्यही पो थियो कि के हो?
त्यही देखियो।
होइन, त्यही नै थियो होला।
होइन, तपाईँको विकासै गर्नु छ भने तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, भौतिक पूर्वाधार निर्माणको काम थुप्रो छ।
अनि थुप्रो बाँकी छ।
तपाईँको काठमाडौँमै तपाईँको सडकमा बर्खा लागेको हिलै हिलो, हिउँदो लागेको धुलै धुलो हुने सडक कैयौँ छ यहाँनिर होइन।
होइन त, त्यो त जान्नु नि त।
कैयौँ चाहिँ नि काठमाडौँ भेल्ली बाहिरको जिल्लाहरू तपाईँको एकदम दर्दनाक अवस्थाको छ।
अवस्था छ त,
त्यतातिर विकास पहिलो प्रायोरिटी नराखिकन तपाईँको यहाँ सुकुम्बासी उठाउनतिर लागि होइन।
उता दिनुपर्ने। अब
पहिला धेरै विकास गरिसक्ने, भौतिक पूर्वाधारको निर्माणहरू, स्वास्थ्य, शिक्षा, खानेपानीको व्यवस्था गरिसक्ने, गरिसके पछाडि अनि बिस्तारै हटाउँदा पनि त हुन्थ्यो।
सबै ठाउँ व्यवस्था गर्ने, बिस्तारै हटाउँदा भइहाल्छ। के छ हतार?
के छ हतार?
अहिले हतार भनेको रोसी खोलामा छ। अब पूर्व जाने बाटो सबै ठप्प बन्द छ। अब डोजर जति काठमाडौँमा ड्याम टु ड्याम के अरे सुकुम्बासीको घर भत्काउँदैछ। आवश्यक चाहिँ त्यहाँ छ खासमा बाटो बनाउनुको लागि होइन, रोसी खोलामा। त्यहाँ अब बाटो ठप्प बन्द भइरहेछ, उताको उता यताको यता।
हो हो
यतातिर प्रायोरिटी आउनु पऱ्यो नि त विकासतिर।
हो हो
साथीहरूले त हिजो अस्ति भोट माग्दाखेरि त सुकुम्बासी वस्तु नै एक नम्बरमा भट्काउँछु, अनि त्यही म्यान्डेट लिएर जितेको जस्तो पो यहाँ त देखिन्छ त होइन। यसो त गर्नु भएन नि त, विकासमा लाग्नु पऱ्यो पहिला।
हो हो हो।
अनि 100 दिनमा सहकारीको पैसा फर्काउँछु भन्ने पनि सुनिएको थियो।
त्यो सहकारीको पैसा त तपाईँको राज्य कोषबाट कति कति करोड त छुट्याएर सहकारी पेटा दिने भनेर भन्ने पनि आएको थियो क्या।
अब त त्यो पनि पुग्न आँट्यो, त्यो पनि पुग्न आँट्यो, 100 दिन पुग्न आँट्यो। अब हेरौँ कसरी दिँदो रहेछ। अब राज्य कोषबाटै दिन्छ भने त होइन, आफूले खाएको पैसा फेरि राज्यले दिने भने त यो त फेरि त्यो पनि भएन होला।
हो हो हो
त्यसले पनि हामी त फेरि एकचोटि निस्किनुपर्छ फेरि त्यस्तै भयो भने होइन।
होइन, तपाईँको त्यो राज्य कोषको सम्पत्ति भनेको तपाईँको पनि मेरो पनि हो, सबैको हो होइन।
सबैको हो त, सबैको हो त,
हामीले तिरेको करबाट जम्मा भएको पैसाहरू हुन् तिनीहरू होइन।
जम्मा पैसा हो नि।
रेमिटेन्स पठाएकाबाट जम्मा भएका पैसाहरू तिनीहरू।
हो
तपाईँको अब सहकारी ठग्छ एउटाले, खान्छ एउटाले, मजो गर्छ एउटाले, अनि तिर्नुपर्छ हामी सारा जनताले।
एउटाले हामी सबै जनताले यो समस्या, यो त ठुलो समस्या हो नि। यो त यसरी नै हो भने त हामी फेरि निस्किन्छौँ आन्दोलनमा, सडकमा निस्किन्छौँ हामी। त्यसरी गर्नु हुँदैन। जो ठगी छ त्यो मान्छेलाई पत्ता लगाएर त्योबाट असुल्नु पऱ्यो नि त, ठग्ने मान्छेबाट होइन। जीबी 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 भन्छ, त्यो फोटाउने देखाउने फोटो मात्रै होला नि त होइन। त्यसो भने त पक्रिसक्नु पर्थ्यो पहिला पनि, कतिमा ल्याएर म ठिकठाक गर्छु भन्थ्यो।
हो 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 हो
उहाँलाई ल्याउनु पऱ्यो, पक्रिनु पऱ्यो, पैसा उठाउनु पऱ्यो, त्यसबाट फर्काउने हो त। अनि राज्यले पैसा दिने भए त त्यसरी त अनि भइहाल्यो त, सबैको पैसा तिर्दै भइगयो नि।
हो हो।
सहकारीको मात्रै किन तिर्ने, अरूले पनि थुप्रो गरेछ होइन।
भनेपछि राजसभा नेतृत्व सरकारले गलत गर्दैछ, गलत ट्र्याकमा छ तपाईँको विचारमा?
धेरै गलत, धेरै धेरै गलत, टोटल्ली रङ ट्र्याक।
गलत ट्र्याक हो
विकासतिर नलागेर यो नचाहिँदोतिर
होइन? तर कतिपयले त तपाईँको ठिक छ है, राम्रो छ है, वाह वाह भनिराखेको छ नि त
होइन। कोही चाहिँ अब त्यो कस्तो हुन्छ भने कुरा नबुझी वा वा भन्ने, त्यही त।
होइन। जस्तै एउटा कुरो क्या, तपाईँकै गाउँले एकजना हुन्छ क्या, तपाईँकै गाउँले कृषिविद पनि भनिन्छ, मदन राई हुनुहुन्छ, तपाईँको छिमेकी पनि होला सायद उहाँ पाहाडमा होइन।
हो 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 हो
उहाँले त बालेन भाइ वाह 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 स्याबास भनिरहनु भएको छ त।
होइन, त्यो भत्काएकोमा उहाँले त्यो बाटो खाली गरेकोमा त्यसमा स्याबास दिनुभयो होला। तर उहाँलाई पनि एकचोटि फेरि सुकुम्बासी भएर सुकुम्बासीकै ठाउँमा बसेर आफै सुकुम्बासीको फिल गरेर सोच्नु भनेर म उहाँलाई चाहिँ यहीँबाट सन्देश पठाएँ मैले।
आग्रह।
एकचोटि सुकुम्बासी हुने, दुई चारजना छोराछोरी हुने, पढ्दै गरेको होस् होइन,
होइन, जस्तै मदनजीलाई तपाईँहरूले नबोलाएर उहाँ तपाईँहरूसँग चाहिँ असन्तुष्ट हो, बोलाउनु पर्थ्यो कि पार्टीमा?
त्यस्तो होइन, त्यस्तो होइन। हामी उहाँलाई सधैँ रेस्पेक्ट गर्छौँ होइन, उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ, हामी त सधैँ उहाँलाई त वेलकमै भनिरहेको छौँ।
होइन, पार्टीमा नबोलाएर हो कि भन्ने होइन। व्यक्तिगत हिसाबले रेस्पेक्ट छ होइन, उहाँ सम्माननीय नै हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तर श्रम संस्कृति पार्टीमा चाहिँ नबोलाएर उहाँ संस्कृति पार्टीतिर अलिक रुष्ट हो कि हर्क सम्पर्कप्रति रुष्ट हो कि भन्ने बुझाइ क्या।
त्यस्तो होइन, त्यस्तो होइन, हामी त बोलाइ नै रहेछौँ।
ए
हामीले बोलाइ नै रहेछौँ भित्री रूपमा होइन। अब उहाँ अलिक व्यस्त पनि हुनुहुन्थ्यो होला, हामीले चुनाव अगाडिदेखि नै खोजिराखेको मान्छे हो, बोलाइ नै रहेछौँ।
ए ए ए ए तर उहाँ नै आउनु नचाहेको हो।
त्यस्तै लाग्छ मलाई। हामीले त थुप्रैचोटि गरेकै हो।
ए खबर त गरेको हो। ए
तर अब उहाँ जतिको व्यक्तित्वले वा वा चाहिँ भन्नु नहुने नै हो।
हो हो हो
वा वा भत्काएकोमा ठिक छ, यसमा त हामी पनि खुसी छौँ। तर यसलाई व्यवस्थापन गरेर गरेको भए चाहिँ वा वा भन्नुहुन्थ्यो नि त।
होइन, अब तपाईँहरूले नै धेरै साथ सहयोग समर्थन गरेको महावीर पुन जो हुनुहुन्छ, उहाँले पनि त तपाईँको एउटा जवाब दिनुभएको छ। तपाईँको अध्यक्षले भन्नुभयो होइन महावीर सरलाई अब त्यो राजनीतिको बारेमा खासै थाहा नभएर हुनसक्छ, अध्यादेश ठिक छ भन्नुभएको भन्दाखेरि फेरि अर्कोजनाले त्यहाँ गएर महावीरलाई प्रश्न सोद्धाखेरि ए उही मात्रै जान्ने, उही मात्रै बुझ्ने, हामी त नजान्ने, म त पढेकै छुइनँ भन्ने जवाब दिनुभएको थियो कि। तपाईँलाई त्यो जवाबदेखि कस्तो लाग्यो?
होइन, यो अब कस्तो जिस्किएको पाराको भनौँ न होइन, त्यो अब जिस्किएको पाराको उहाँहरूको जवाफ छ।
ए
त्यो अब खासै उ गर्ने पनि देखिँदैन।
हुन त उहाँ जहिले पनि उटपट्याङ गर्ने केटाकेटी पाराकै हुनुहुन्छ होइन?
उहाँको उत्तरै त्यस्तै हुन्छ होइन र? त्यस्तो छ उहाँको। त उहाँलाई म अब खासै हामीले त्यति ऊ डिपमा जाँदैनौँ, तर अब
ए उहाँ पनि नजानी त पाराले राष्ट्रमा निकट नै हो।
त्यो पनि हुनसक्छ, तर अब एक्ज्याक्टली भन्न सकिँदैन होइन। तर उहाँको समर्थन हेर्दाखेरि, तर अब यो अहिलेको सुकुम्बासीको विषयमा त अब समर्थन त खासै जनाउनु भएको छैन जस्तो लाग्छ मलाई होइन। असमर्थन पनि जनाउनु भएको छैन, मौन बस्नु भएको जस्तो लाग्छ। अब अध्यादेशको विषयमा सबै अध्यादेश नै बाटै गर्ने हो भने त अब किन चलाउनु रह्यो होइन, आफै चलाए भइयो, प्रतिपक्षको नाम किन लिने होइन। त्यो त अब उहाँ गइरहेर उहाँले सोच्नुपर्छ एकचोटि, सबै अध्यादेशबाटै गर्ने अनि कहाँ हुन्छ होइन। अध्यादेशबाट ल्यायो भने राम्रो काम गरेको भए त फेरि स्वागतै छ।
होइन, अध्यादेश चाहिँ तपाईँको के छ भने तल्लो सदनमा त अहिले नयाँ सरकारहरू छन् होइन, नयाँ सरकारका माननीयहरू हुनुहुन्छ, तर माथिल्लो सदन जो राष्ट्रिय सभा छ त्यो राष्ट्रिय सभा चाहिँ पुरानै दलका धेरै भएको कारणले त्यहाँबाट पास नहुने सम्भावना देखेर अध्यादेश ल्याएको भन्नेहरू पनि छन् क्या।
राम्रो काम त पास हुन्छ नि, देशको विकासको पक्षमा, राष्ट्रको पक्षमा अहिले बोल्नुपर्ने उहाँ कालापानीको विषयमा यस्तो कुराहरू ल्याओस् न, किन पास हुँदैन? त्यसै पास हुन्छ नि। अब त व्यवस्थापन नगरी सुकुम्बासीको घर भत्काइदिनुतिर किन त्यस्तो पास हुने कुरा आउँदैन नि त। व्यवस्थापन गरेर गऱ्यो भने त सबै पास हुन्छ। तर अब लिपुलेकको कुरा गरौँ, कालापानीको कुरा गरौँ, अहिले हामीलाई सोध्दै नसोधी नेपालको भूमि प्रयोग गरेर कैलाश जाने बाटो चाइना र इन्डियाले बनाउँदैछ भन्ने न्युजहरू आएको छ। अनि त्यसको विषयमा के छ उहाँ सरकारको? त्यतातिर जानु पऱ्यो नि त ध्यान त।
हो हो
यहाँ हेप्नेकोलाई चाहिँ हेपिदिने होइन, अरूलाई चाहिँ छुनु नसक्नेसँग चुपचाप बसिदिएर हुन्छ। जो जो होचो उसैलाई घोचो मात्रै भइरहेछ नि त यहाँ होइन। नत्र भने लु त जाउँ त त्यसको विषयमा, सिमानाको विषयमा कुरा गरौँ त। हिजो अस्ति त्यहाँ के अरे ऊबाट दार्चुलाबाट फर्किँदा महेन्द्रनगरबाट फर्किने मौका पाइयो। महाकाली नदी 2 किलोमिटर पर छ होइन, अनि त्यो जङ्गे पिल्लर चाहिँ सारेर लिएर 2 किलोमिटर नेपालभित्र छ।
ए
अनि महाकाली नदी पनि उसको, अझै 2 किलोमिटर जमिन पनि उसको छ। तर त्यो शिर पुछार महाकालीको पारी इन्डिया वारी नेपाल हो नि त।
ए त्यहाँ हो
यसको विषयमा बोलौँ छैन त नि, केही छैन। अब त्यसको विषयमा बोल्ने छैन, एकबार ट्विक बोल्ने भएन।
तर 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 महाकाली पारी पनि नेपाली जमिन छ है।
यहाँ जो जो दुःख पाएको छ उसलाई पेलिएको छ। महाकाली पारी कोही कोही ठाउँ होला, तर जुन छ नि त्यो जङ्गे पिल्लर सारिएको छ नि,
होइन, तपाईँको दुईवटा पालिका यहाँनिर महाकाली पारी भनेको चाँदनी र दोधारा भन्ने दुईवटा पालिका एकदम त्यो विशाल त्यो महाकाली नदीको पारिपट्टि नेपाली भूमि छ त्यहाँ।
अनि त्यो महेन्द्रनगरमा अर्को केही पनि विभेद देखियो भने त्यो महाकाली सर्लकै इन्डिया फर्काएर लगाएको छ बाँध बनाएर होइन।
है।
अनि अब बर्खामा धेरै ओभरफ्लो भयो भने फेरि नेपालतिर जाने ठाउँ एउटा सानो बनाइदिएको छ, अनि डुबाउको लागि नेपालतिर, अनि त्यस्तो पनि छ। अनि अब यसो खोलाले नेपालतिर हानिदियो भत्काउने बित्तिकै इन्डियाले पारीबाट वाल लाउनु सुरु गरिहाल्छ होइन। भित्ता यता भत्काए नेपालतिर भनेपछि उता दह्रो दह्रो बनाउने यता पेले होइन। त त्यस्तोतिर हेर्नु पऱ्यो नि त। ए बेकारमा यो आनन्दले बसिराखेको त किन यति चाँडो हतार गरेर गर्नु थियो त? 5-6 महिना 1 वर्ष लगाएर सबै छानबिन गरेर हुकुमबासी एकतिर सुकुम्बासी एकतिर गरेर कुनै ठाउँ व्यवस्थापन गर्दा भइहाल्छ नि।
हो हो
नेपालमा ल्यान्ड कमी छ र होइन, थुप्रो छ त ल्यान्ड हाम्रो। है त यहाँ मधेसतिर के अरे कस्तो कस्तो ठाउँमा बाघ पालेर बसिरहेको छ नेपालमा होइन। हरिण मृगले पनि नेपाली भएर बस्नु पाएको छ, आफ्नै नेपालीले चाहिँ किन नेपाली भएर बस्नु नपाउने? यहाँ त किन भूमिहीन हुने होइन? सबैको लागि छुट्टिएको छ त, त्यो हेर्नु पऱ्यो नि त। मुख्य विकासकोतिर जानु पऱ्यो। यहाँ त अहिले यो काम कुरो एकातिर कुम्ली बोके ठिमीतिर भने जस्तो त्यो अनेक गरिरहेको छ नि त, यसमा त गर्नु भएन नि।
म अन्तिममा छु। अन्त्यमा यो सरकारले गरिरहेको कामहरूप्रति अथवा यो सरकारको रवैया अथवा यो सरकारले गर्न खोजेको प्रति तपाईँको सुझाव सल्लाह चाहिँ के छ?
यस्तो छ, अब सरकारले जति सक्दो चाँडो अब भत्काइहाल्यो होइन। अब भत्काइहाले पछाडि सबैभन्दा पहिला त्यहाँका बालबालिकाहरूलाई होइन शिक्षाबाट उन्मुख नबनोस्, शिक्षाको छिटो व्यवस्थापन गर्दैछ, स्कुलको छिटो व्यवस्थापन गरोस्। अनि जति पनि त्यो पक्का पक्का सुकुम्बासीहरूलाई अब तुरुन्तै भूमि दियोस् होइन, अनि उहाँहरूलाई पनि जग्गा दियोस्, बस्ने ठाउँ व्यवस्था तुरुन्तै गरोस्। नत्र भने अब हामी चाहिँ चाँडै नै यसको विरुद्धमा निस्किँदैछौँ। आन्दोलन सम्भवतः अब चाँडै हामी सुरु गर्छौँ। अहिले नेपालभरिबाटै हामी के अरे जो जुन छ सुकुम्बासी टिम उहाँहरू पनि एकजुट भइसकेको छ। अनि हामी श्रम संस्कृति पार्टी पनि हामी अब यो आन्दोलन गर्नको लागि अलमोस्ट हामी रेडी भइसकेको छौँ होइन। अब जिल्ला लेभलमा मलाई मोटामोटी के अरे केन्द्रबाट आइ पनि सकेको छ होइन, पत्रै आइसकेको छ कि अब हामी रेडी हुनुपर्छ भनेर। के का लागि भन्दाखेरि सुकुम्बासीलाई भूमि दिलाउनको लागि, त्यो पढ्न नपाएको विद्यार्थीहरूको लागि एजुकेसनको लागि, शिक्षाको लागि, अनि जति पनि के अरे त्यो बाटोघाटोमा होइन परेको त्यो कसैको भत्काउने अनि कसैको नभत्काउने, जति पनि अन्यायमा परेको टोली छ उनीहरूको लागि चाहिँ अब हामी श्रम संस्कृति पार्टी चाहिँ रोडमा निस्किनेवाला छौँ। चाँडै निस्किन्छौँ हामी, आन्दोलनमा चाँडै निस्किन्छौँ हामी।
हस् हस्, thank you sir.
हस् हस्, धन्यवाद।